CL online media. आज हामीले शिक्षक सेवा आयोगको निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्र लाइसेन्सको जुन भर्खरै विज्ञापन भएको छ र यही मङ्सिर 15 गते परीक्षा हुँदैछ, त्यस सम्बन्धी परीक्षा केन्द्र कहिले तोक्छ भन्ने विषयमा तपाईँलाई सूचना लिएर आएका छौँ। यस युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। मैले केही 10वटा सम्भावित प्रश्न पनि राखिदिनेछु र त्यसपछि तपाईँलाई सूचना पनि भन्नेछु। पहिलो प्रश्न रहेको छ, नेपालमा प्राथमिक शिक्षालाई व्यापक बनाउने घोषणा कसले गरेका थिए? सही जवाफ हो देव शमशेर। यसैगरी वृत्त सिपाही समितिमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख कुन पदमा रहन्छन्? सदस्य सचिवमा। यसैगरी शिक्षक सेवा आयोग निमावली 2057ले शिक्षक बढुवाका लागि सिफारिस गर्दा शैक्षिक योग्यता बापत कति अङ्क दिन्छ? 20 अङ्क। यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 नेपाल सरकार मन्त्री परिषदबाट कहिले स्वीकृत भयो? 2076 साल, 2076 7 महिना 18 गते। यसै गरी सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना, सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजना 2001 र 2015 का लक्ष्यहरू कतिवटा छन्? 7वटा। यसै गरी महिला सम्बन्धी पहिलो सम्मेलन सन् 1975मा कहाँ सम्पन्न भएको थियो? मेक्सिकोमा। अनुभव र तालिमद्वारा व्यवहारमा आउने परिवर्तन सिकाइयो, यो भनाइ कसको? गेटे। यसै गरी अर्को प्रश्न रहेको छ, तपाईँको माझमा अर्को प्रश्न राख्दैछौँ। विद्यालय व्यवस्थापन समितिको पुनर्गठन गर्दा अभिभावक मध्येबाट कतिजना प्रतिनिधि हुन्छ? यसको सही जवाफ हो 4 जना। यसै गरी विद्यालयको वार्षिक बजेट कसले स्वीकृत गर्दा? विद्यालय व्यवस्थापन समिति। शिक्षक तालिम कति प्रकारको हुन्छ? 4 प्रकारको। यसै गरी अर्को प्रश्न रहेको छ, मानवीय भावना, पक्षपात रहित नेतृत्व, सिप सुपरिवेषणको कस्तो गुण अन्तर्गत पर्दछ? यसको सही जवाफ हो सामाजिक गुण। यसै गरी अर्को प्रश्न, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार एकीकृत पाठ्यक्रम कक्षा 1-3 को सेरोफेरो विषयको वार्षिक कार्यघण्टा कति रहेको छ? 256 घण्टा रहेको छ। अब हामी तपाईँलाई निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षा केन्द्र कहिले तोक्छ भन्ने बारेमा सूचना राख्न गइरहेका छौँ भने हामीले निम्न माध्यमिक तहको दैनिक अनलाइन परीक्षा हामीले गराइरहेका छौँ भने अब केही दिनसम्मको लागि हामी कमान्डो अनलाइन परीक्षा पनि सञ्चालन गरिरहेका छौँ र तपाईँ छुटपुट हुने सम्पूर्ण साथीलाई हामी एकदमै सम्भावित सेट दैनिक अनलाइन परीक्षा र त्यसको उत्तर के दिइरहेका छौँ। यहाँभन्दा अगाडि एक महिनाको हामीले 1000 रुपियाँ लिइरहेका थियौँ भने अब भने परीक्षालाई मध्यनजर गर्दै अब केही समयको लागि, छोटो समयको लागि आजदेखि जोडिन चाहनुहुन्छ भने मात्र रु 200मा दैनिक रूपमा आज 6 गतेदेखि 15 गते बिहानसम्म हामी तपाईँलाई उपलब्ध गराउँछौँ। मात्र रु 200 ई सेवा मार्फत पे गर्नुहोला। तपाईँलाई हामी तुरुन्तै गर्नेछौँ। हाम्रो मोबाइल नम्बर रहेको छ 9849310709, बालाजु काठमाडौँ। तपाईँले हामीलाई कल गरेर आजै जोडिन सक्नुहुनेछ। मात्र रु 200मा मङ्सिरको 15 गते बिहान 10 बजेसम्म तपाईँलाई मजाले अनलाइन परीक्षा गर्न सक्नुहुनेछ मात्र रु 200मा। छोटो समय छ, फटाफट आउनुहोस्। मजाले सम्भावित प्रश्न हामीले माध्यमिक तहमा 80% जोइन विद्यार्थी उत्तीर्ण गराउन सफल भएका छौँ भने तपाईँहरू जोडिन चाहनुहुन्छ भने आजदेखि परीक्षासम्मको लागि मात्र रु 200मा। मोबाइल नम्बर 9849310709, बालाजु काठमाडौँ। दैनिक अनलाइन इक्जाम साँझ 5:30 बजे हुन्छ भने त्यसको उत्तर कि राति 10 बजे आउनेछ है त। हुन्छ, अब हामी तपाईँलाई सूचना भन्न गइरहेका छौँ। शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको लाइसेन्सको अध्यापन अनुमति पत्रको परीक्षा केन्द्र तय गर्ने जनाएको छ। शिक्षक सेवा आयोगले सकभर आज साँझसम्ममा परीक्षा केन्द्र तोक्ने जनाएको छ भने आज साँझ विशेष प्राविधिक समस्या आएमा भोलिदेखि 10 गतेभित्रमा चाहिँ परीक्षा केन्द्र तोकिसक्ने शिक्षक सेवा आयोगले जानकारी गराएको छ। र तपाईँहरू हाम्रो यस युट्युबलाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। र तपाईँ आजैदेखि जोडिन चाहनुहुन्छ भने एकदमै सस्तो मूल्यमा मात्र रु 200मा आजदेखि परीक्षासम्मको लागि दैनिक अनलाइन इक्जाम र त्यसको उत्तर कि सम्भावित सेट उत्तर कि तपाईँले पाउन सक्नुहुनेछ, जसको लागि मोबाइल नम्बर 9849310709, बालाजु काठमाडौँ। हवस् त, नमस्कार।